हेलो गाइस, ल सबैलाई
टमाटर ल्याउनु गइन्थ्यो कि होइन?
ल फेरि पनि स्वागत छ है त मेरो भ्लगमा। आज चाहिँ हामी यो ठ्याक्कैसँग दुई भाइ पानी लिन गएको, कम्पनीले चाहिँ खसी ल्याइदिएको छ आज हामीलाई।
हेलो, अब पानी लिन है।
कम्पनीले खसी ल्याइदिएको छ, खसी काटेर अब काटिसकेर हामी चाहिँ पानी लिन गएको। हिजो ल्याएको पानी सिद्धिहाल्यो, तर फेरि पानी पर्न सुरु गर्यो। कम्पनीले ल्याइदिएको छ खसी। तर एउटा कुरो चाहिँ जानकारी पाइयो यहाँनिर, यहाँ चाहिँ खसी चाहिँ देख्ने गरी काट्न हुँदो रहेनछ, खान नमिल्ने रहेछ। यहाँ हामीले यो आज थाहा पाएको यो चाहिँ नयाँ कुरो, यहाँ चाहिँ खसी देख्ने गरी काट्यो भने चाहिँ कारवाही हुन्छ भन्ने कुरो सुन्यो होइन। त्यही भएर हामीले चाहिँ भित्र लगेर काट्यौँ। यहाँ चाहिँ बाख्रा चाहिँ दुधको लागि पालिँदो रहेछ है, दुधको लागि पाल्ने रहेछ। हामीले गाई भैँसी दुधको लागि पाले जस्तै यहाँको बाख्रा चाहिँ दुधको लागि पाल्ने रहेछ। अनि त्यो दुधको लागि पाल्ने भएको भएर खसी काटेर खानु चाहिँ नमिल्ने रहेछ है। तर पनि हामीलाई कम्पनीले दिएको थियो, कम्पनीले ल्याइदिएको थियो, कम्पनीले लुकाएर ल्याइदिएको थियो। हामीले भित्र लगेर काटिसकेर पानी लिन हामी आएको। अब यो चाहिँ नयाँ जानकारी। के को काट्टा हुन्छ यार यहाँ त है। यो चाहिँ नयाँ जानकारी रहेछ होइन, हाम्रो लागि चाहिँ एकदम नयाँ जानकारी यो चाहिँ। अब हामीलाई थाहा थिएन नि त, अनि त्यही भएर अब खसी काटेको भिडियोहरू चाहिँ युट्युब हुँदी टिकटक हुँदी नहाल भनेर भनेको थियो। हामीले खसी काटेको यो चाहिँ कहीँ पनि लगाएको छैन, तर खसी चाहिँ हामीलाई ल्याइदिएको छ। जम्मा 4वटा ल्याइदिएको थियो, हाम्रो लागि एउटा, अनि अरू दाइहरूको लागि नै एउटा थियो, एउटा एउटा सबैले एउटा एउटा हाम्रो उसमा कम्पनीमा। तर खसी चाहिँ जस यहाँनिर खुल्ला रूपमा चाहिँ काटेर खान चाहिँ प्रतिबन्ध लगाएको रहेछ, प्रतिबन्ध हुँदो रहेछ। त्यो बाख्रा चाहिँ दुधको लागि, बाख्रा चाहिँ दुधको लागि पाल्ने भएको भएर, बाख्रा दुधको लागि पाल्ने भएको भएर चाहिँ होइन, खसीलाई चाहिँ यहाँनिर काटेर खान मनाही रहेछ। खसी भन्दा नि बोको ल्याइदिँदो रहेछ, खसी त पाइँदैन यहाँ, यहाँ प्रतिबन्ध रहेछ। खुला रूपमा खानलाई चाहिँ गाह्रो रहेछ। अनि टिकटक हुँदी युट्युब हुँदी अपलोड नगर्नु, भिडियोहरू नखिच्नु भन्दै थियो, त्यही भएर हामीले त्यो चाहिँ खिचेनौँ होइन। पानी लिन निकै टाढै जानुपर्छ हाम्रो पानी चाहिँ, तर फेरि पानी लाउन आँट्यो। अब अहिले त 7 डिग्री छ, एकदम धेरै चिसो छ अहिले, चिसो पनि लास्टै चिसो छ, लास्टै लास्टै पानी पर्दैछ। त्यस्तो छ। अब चाहिँ हामी पानी भर्ने ठाउँ नजिकै आइपुगेका छौँ होइन, रोमानियामा।
ल हामी रोमानियामा है साथीहरू।
तर एउटा कुरो नयाँ चाहिँ जानकारी भयो, यहाँनिर बोकाहरू चाहिँ काटेर खान पाइँदो रहेछ प्रत्यक्ष खुला रूपमा है। कम्पनीले भनेको थियो चाहिँ यहाँ चाहिँ बाख्रालाई चाहिँ दुध दुहुनको लागि, दुधको लागि पालिन्छ अरे, त्यही भएर काटेर खान पाइँदैन भन्ने कुरा थियो। तर हामीलाई चाहिँ कम्पनीले ल्याइदिएको थियो लुकाएर होइन, उतै मारेर ल्याइदिएको थियो। त्यो मारेर ल्याइदिएको भएर हामीले कम्पनीमा अहिले कोठामा काटिसकेर आएको। अब पानी लिन आइपुग्न आँटेको, अब चाहिँ पानीको धारा आइपुग्न आँट्यो हाम्रो सार्वजनिक धारा। यहाँ चाहिँ पानी किनेर खानु दोकानमा गएर भन्दा पनि सार्वजनिक धाराको नै धेरैले खान्छन्। अनि अर्को कुरा के छ भने पसलहरू अलिक टाढा छ, महँगो पर्छ यहाँ पानी, सबैले भर्ने गर्दछन् होइन। यहाँ चाहिँ हामी चाहिँ अब यो पानी भरेर फर्केको होइन, ए यसरी पानी भरेर फर्किने हो। यो चाहिँ यहाँ रोमानियाको बियर हो। यसलाई चाहिँ जम्मा यो बोतललाई, यो बोतलको बियरलाई चाहिँ जम्मा यहाँ चाहिँ 13 रुपियाँ पर्छ।
कल से इंग्लिश शुरू।
तर यत्रै पानी किन्नु पर्यो भने चाहिँ 14-15 रुपियाँ पर्दो रहेछ। त्यही भएर यहाँ चाहिँ जता पनि सरकारले नै सार्वजनिक धाराहरू राखिदिएको हुन्छ, त्यहीँबाट नै पानी लिएर खाने हो। त्यो चाहिँ हामी प्रायः गरेर यहीँको लोकल मान्छेहरूले पनि त्यही धाराको नै पानी खाने गर्दछ है। अनि अब हामी विदेशबाट आउनेहरूले पनि होइन, यहाँ काम गर्न आउनेहरूले पनि यो चाहिँ यहीँ जस्तो यो धारैबाट लगेर खाने गरिन्छ। किनेर खाँदा चाहिँ अलिक महँगो पनि पर्छ है। अनि मार्केटहरू पनि अलिक टाढा पानी बोक्ने होइन। अनि धाराहरू चाहिँ बिल्डिङ नजिक नजिकै राखिदिएको हुन्छ। हाम्रो चाहिँ अलिकति टाढा छ, हामी चाहिँ अलिक राम्रो पानी खोज्दै आएको, अलिक टाढै आउनुपर्छ है।
कहीँ कहीँको चाहिँ पानी गनाउने पनि हुन्छ अलिकति, नभएदेखि धेरै राम्रो हुन्छ, फिल्टरवाला पानी हुन्छ। यहाँको लोकल मान्छेहरूले पनि पानी चाहिँ बोकेर धाराकै बोकेर खान्छन् प्रायः गरेर, धेरै जसोले किनेर खाँदैनन्। अनि पानीभन्दा नि बियर सस्तो पर्छ। यो चाहिँ यहाँको रोमानियाको बियर हो। यो चाहिँ 2.5 लिटरको हो होइन, 2.5 लिटरलाई 13 रुपियाँ पर्छ रोमानियामा। तर फेरि यसैलाई पानी किन्नु पऱ्यो भने चाहिँ लगभग 14-15 रुपियाँ, एक लिटरलाई नै 6 रुपियाँ पर्छ होइन। अब 2 लिटर 12 भइहाल्यो, लगभग 15-16 रुपियाँ पर्छ पानी नै मात्रै किन्नु पऱ्यो भने चाहिँ धेरै नै महँगो पर्छ पानी किन्न चाहिँ। त्यही भएर पनि सरकारले चाहिँ जता पनि सार्वजनिक धारा राखिदिएको हुन्छ। अनि सार्वजनिक धाराबाट जसले पनि पानी लगेर खान पाउँछ घरमा, बोतलहरूमा थापेर लाने हो। यहाँको लोकलहरूले पनि प्रायः गरेर चाहिँ त्यही धाराको नै पानी खाने गर्दछन् होइन। हामी यसरी बोकेर आउँदैछौँ। आज छुट्टीको दिन छ, दसैँ मनाउनलाई कम्पनीले खसी दिएको छ, खसी काटकुट गरेर हामी आएको हो है। एकदमै रमाइलो छ।